Thank you so much.
यहाँ गाइस, यहाँ अगाडि हेर्नु ल के छ रहेछ। यहाँनिर ल्यापटप किन्ने ठाउँमा पुगेँ अब चाहिँ। गाइस, म चाङबङ्डु यता माथि प्यासेन्जर पुऱ्याउनु गएको थिएँ कि, आमामा, भ्यू त यहाँनिर दामी छ रहेछ है चाङबङ्डुदेखि। यहाँ हेर्नु साथीहरू, टाइम 4 पो भइसकेको छ। एउटा भाइ आएर "दाजु, लोकल जाँदैन?" भन्दैछ। "ए, हुन्छ भाइ" भनेर चाहिँ यहाँ मोतीथाङ लिएर
Hello guys, welcome to my new vlog.
आज फेरि आयो तपाईँहरूको अगाडि नयाँ भ्लग लिएर। आज चाहिँ कस्तो भइरहेछ नि त, हेर्नु नि यहाँ के भइरहेछ नि वेदर। आमामा, घाम लागेर एकदम करक भइरहेछ, करक। आज कस्तो हुन्छ अब लोकल हिँड्नु आँटेको, आजको लोकल हेरौँ ल कस्तो हुन्छ साथीहरू। प्यासेन्जर खोज्दै जाँदैछ है, हेरौँ कस्तो पाउँछ आजको वान डेको लक हो, आज प्यासेन्जर कस्तो हुन्छ है। हिजोको पैसा त माइक किनेर सकिहाल्यो हो, आज हेरौँ कति कमाउनु सक्छ। गाइस, यहाँ चाङसम्तोमा एउटा म्याडम पाएको थियो रिजर्भमा, यहाँनिर पिएसएलएनमा पऱ्यो, यहाँनिर पुऱ्याएर अब चाहिँ मुभ गर्दैछ है, यहाँदेखि जाँदैछ है। अब चाङसम्तोमा एकछिन प्यासेन्जर खोज्नु पऱ्यो। गाइसहरू, यहाँ चाङसम्तो पनि वान राउन्ड गरेँ, प्यासेन्जरै पाएन। अब जाँदैछ है उँधो ओलखातिर अब फेरि। घाम लागेको बेलामा चाहिँ सिन चाहिँ दामी देख्छ है देख्नु चाहिँ। म यहाँ फ्लाइओभर ब्रिजदेखि जाँदैछ है उँधो एक्सप्रेस वेमा। र बाबिसा बहिनी दुईजना पाएको थियो प्यासेन्जर सेयरिङमा हाइवेदेखि नै, त्यहाँनिर ड्रप गरेर अब चाहिँ तेल पनि 3 डेज जस्तो भयो तेल नलाएर, आज चाहिँ तेल लाउनु जानु पऱ्यो। अब चाहिँ जाँदैछ रामतोकको साइडमा हो, ओलो बाबिसा जिरोदेखि। यता त कुल रहेछ नि हौ, यति घाम पनि लागेको छैन रहेछ हो, घाम हल्का छेकिरहेको रहेछ कि। अलिक यता पुग्दाखेरि चाहिँ अलिक घाम आएछ, अन्त कुल थियो है यहाँ। म पेट्रोल पम्पमा पनि पुगेँ। आज चाहिँ गाडी यति लाइन छैन रहेछ है, thank you God. अरू बेला मोस्ट अफ the टाइमै कम्ती जाम हुँदैन हो, आज त छैन रहेछ, बेसी लाग्दैन, 5 मिनट्स जस्तो लाग्छ। गाडी कम्ती भएको भन्दा ब्लक हानिदिइहालेछ हो, यता पस्नु पऱ्यो अब सक्कै। पेट्रोलको दाम चाहिँ 97.34 र डिजलको चाहिँ 98.19 पुगेको रहेछ है थिम्पूमा अहिले दाम यहाँनिर। ट्याक्सी कुदाउनेहरू चाहिँ उयो ओइलको फुल ट्याङ्क गरेर चाहिँ त्यो बार चाहिँ फुल हुँदाखेरि जस्तो खुसी चाहिँ कहिले हुँदैन है। ल गाइस, अब तेल पनि लायो हो, फुल ट्याङ्क गऱ्यो, अब जाँदैछ है। त्यहाँनिर स्क्यान नभएर नि हो, आमामा, फोन के भयो भयो, स्क्यान नभएर लास्टमा मात्रै भरे लास्टमा फन्ड ट्रान्सफरै गर्नु पऱ्यो, एकाउन्ट नम्बर लगायो अरे नि। त्यस्तो हुन्छ हौ कोही कोही बेला हतार भएको बेलामा। अब चाहिँ गाइस, यतादेखि बाबिसा साइडमा जाँदैछ है। अब चाहिँ बाबिसा चेप पसेर प्यासेन्जर खोज्नुपर्छ, हेरौँ कस्तो पाउँदो रहेछ। गाइसहरू, बाबिसा एरिया पनि सक्यो त, प्यासेन्जर एउटै पाएन। अब माथि सेम्तोको साइडदेखि घुमेर ओलोखा पस्छु म, त्यो मेरो सधैँकै रुटमा जाँदैछ अब फेरि। अहिले चाहिँ एकदम फ्रेस छ रहेछ है, आम्मामा, घाम पनि छैन रहेछ हो, कुल गरेर यस्तो बेलामा चाहिँ मजा आउँछ हौ बस्नु पनि, हावा खानु। गाइसहरू, अब यहाँ घाम पनि हल्का छैन रहेछ कि, त्यही गरेर एकछिन रेस्ट गरेर बसिदिएको नि यहाँनिर। सिटमा बसेर बसेर नि ढाड साह्रो दुख्दो रहेछ। त्यहाँदेखि यहाँको चाहिँ के देखाउँछु भने गाइस, यहाँ अगाडि हेर्नु ल के छ रहेछ। टाढा भ्यू हेर्नु नि, भ्यू चाहिँ एकदम छ है भ्यू चाहिँ। आमामा, यहाँ उँधो बाबिसा साइड देख्दो रहेछ हो, ग्रिन टाइपमा। यहाँनिर चाहिँ आरएमको कलेज देख्दैछ हो। त्यहाँदेखि साइडमा हेऱ्यो भने चाहिँ त्यहाँ सेम्तोका जोङ देख्छ। भ्यू त दामी छ। फेरि आमामा, हावा यहाँ फ्रेस फ्रेस हावा आउँदैछ कि, क्या कुल लाग्दैछ नि हौ नि। अब यहाँ एकछिन बसेर चाहिँ त्यहाँदेखि जानु पऱ्यो। आज चाहिँ मेरो कजन बहिनी छ, ऊ चाहिँ अब नर्सिङ पढ्नु लागि जाने अरे हो नेक्स्ट मन्थतिर। त्यहाँदेखि मैले ल्यापटप किनिदिन्छु भनेको थिएँ, त्यही गरेर आज चाहिँ म त्यो बहिनीलाई ल्यापटप किनिदिनु जान्छु एकछिनमा। अहिले अलिक लोकल हेरेर मान्छे पाएन भने ल्यापटप किन्नु जानु पऱ्यो। हल्का अब भ्यूहरू हेरी हेरी यहाँ ओलोखा साइडमा जाँदैछ है, प्यासेन्जर खोज्दै खोज्दै। अब गाइस, म चाङबङ्डु यता माथि प्यासेन्जर पुऱ्याउनु गएको थिएँ कि, आमामा, भ्यू त यहाँनिर दामी छ रहेछ है चाङबङ्डुदेखि। यहाँ हेर्नु साथीहरू, भ्यू। आम्मा, टाउन टाउन देख्दो रहेछ हो। यहाँदेखि चाहिँ चाङजिजी एरिया साइड सबै देख्दो रहेछ है, चाङजिजी कलोनीहरू, यहाँ चाहिँ चाइल्ड पार्कहरू सबै देख्दो रहेछ है। यहाँदेखि चाहिँ दामी छ रहेछ भ्यू। अब चाहिँ हिँड्दैछ यहाँ भ्यू पोइन्टको त्यहाँ छेउदेखि हो। हेर्नु, प्यासेन्जर खोज्दै जाँदैछ है।
प्यासेन्जर पनि पाएन हो। त्यहाँनिर टाउनमा ल्यापटप किन्नु जानु पर्यो भनेर यता टाउनमा आएको नि, आमामा गाडी ज्याम रहेछ हो। चाहिँ त्यहाँ पार्किङ नपाएर साह्रो परेर त्यहाँदेखि चाहिँ यतादेखि जाँदैछ है पार्किङ खोज्दै खोज्दै। अब चाहिँ म ल्यापटप किन्नु जाँदैछु बहिनीको लागि। बहिनी चाहिँ नर्सिङको ट्रेनिङको लागि जाँदैछ हो, त्यहाँ जाँदैछु। वर्ल्डलिङ्कको सेकेन्ड फ्लोरमा रहेछ, जाँदैछ है त्यहाँनिर हो। थक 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 स्टेप चढ्दै जाँदैछ है। यहाँनिर अगाडि फ्युजन कम्प्युटर भनेर छ रहेछ। यहाँ यता साइडमा गएको, यहाँनिर रहेछ नि त ल्यापटपहरू चाहिँ। त्यहाँभित्र गएर किनेर चाहिँ त्यहाँदेखि अब चाहिँ जाँदैछ है। अब चाहिँ ल्यापटपहरू लिएर एसेसरिजहरू पनि सबै पाउँदो रहेछ यहाँदेखि चाहिँ, त्यो चाहिँ दामी छ रहेछ। ल्यापटप लिएर अब चाहिँ घरमा लगेर बहिनीलाई भरे चाहिँ सरप्राइज दिनु पर्यो, भरे सरप्राइज। यसको अलमोस्ट 43 टु 45 गयो होला यसको प्राइस। ल गाइस, अब चाहिँ ल्यापटपहरू सामानहरू घरमा पुऱ्याएर फर्केर जाँदैछ है। अब चाहिँ फेरि लोकल गर्नु पर्यो। अब आज पैसा त हेभी गयो हो, तर पनि केही छैन, बहिनीलाई किनिदिन्छु भनिरहेको थिएँ। अब कमाउनुपर्छ अब पैसा, अब पैसा त कमी बस्छ हो, अब हेर्नुपर्छ कस्तो हुन्छ। र अब चाहिँ हिँड्दैछ है यता घरदेखि निस्केर यहाँ बाबेसर एरियामा, हेरौँ प्यासेन्जर कस्तो पाउँछ। अब सपिङहरू अब बहिनीलाई गरिराखेँ, अब भरे बेलुका बहिनी आउँदाखेरि सरप्राइज दिनु पर्यो दिएर चाहिँ। गाइस, म चाहिँ वर्ल्ड कपको म्याच हेरेको थिएँ कि हिजो क्वार्टर फाइनलको। म राति ढिलो सुतेको थिएँ, बिहान बिहानै उठेको थिएँ त। पुरा निन्द्रा लागेर नि एकछिन ढल्किदिने भएको त टाइम 4 पो भइसकेको छ। एउटा भाइ आएर "दाजु, लोकल जाँदैन?" भन्दैछ। "ए, हुन्छ भाइ" भनेर चाहिँ यहाँ मोतीथाङ लिएर यहाँ मोतीथाङमा ड्रप गरिदिइराखेर अब चाहिँ हिँड्नु आँटेको है फेरि। चाङलाङ गएको बाटो चाहिँ अब चाहिँ ब्ल्याकटप गर्नु थालेछ है। हिजो अस्तिदेखि बनाउँदै थियो, निकै टाइम लागेको थियो कि, अब चाहिँ ब्ल्याकटप गर्नु थालेछ है मजाले। हेरौँ अब भोलि पर्सि यो ब्ल्याकटप बनाइसकेर कस्तो देख्छ, म यता आएको बेलामा देखाइदिन्छु। डेन्जर भएको छ नि त हो, अनि बाटो त यहाँको त यस्तो छ है बाटो। अब ब्ल्याकटप गरेपछि राम्रो हुन्छ होला भनेर आशा छ, अब हेरौँ। गाइस, सुरु अब म चाहिँ दिउँसो सुतेर होला, पुरा डिजी डिजी फिल भयो। अब ट्याक्सी कुदाउनु पनि मन लागेन। अब चाहिँ घरमा गएर एकछिन रेस्ट गरेर त्यहाँदेखि बहिनीलाई पर्खिनु पऱ्यो। बहिनी अहिले टेम्पोररी जब गर्दैछ, त्यहाँ आउँछ होला अहिले एकछिनतिर। त्यहाँदेखि चाहिँ ल्यापटप खोल्छ, हेर्नुहोस्। त्यहाँ घरमा गएर चाहिँ यहाँ नानी यहाँ माइक देखेर हो गीत गाउने अरे भन्दैछ। त्यहाँ गीत गाउनु दिएको नि हो। अब त्यो खुसी भइरहेछ त्यहाँनिर नानीहरूसँग एकछिन खेल्दै बस्यो हो। घरमा बस्यो, अब त्यो बहिनीलाई पर्खिँदै नानीहरूसँग खेल्दै बस्यो। अब कहिले आउँछ बहिनी, त्यहाँदेखि बहिनीको ओपनिङ हुन्छ ल्यापटपको। ल, अब बहिनी नि आइपुगेछ हो। अब चाहिँ बहिनीलाई बोलाएर खोल्नु दिनुपर्ने अब लु है। अब चाहिँ ल्यापटप यहाँनिर कार्टुन लिएर चाहिँ ल्यापटपको बक्स लिएर अब यहाँ योहरू एक्साइटेड छ है अब हेर्नु लागि। के भन्नु, ल्यापटप किनिदिनेलाई भन्दा त्यो हेर्नेलाई मजा आउँछ। भरे लास्टमा चाहिँ तिनीहरूले चाहिँ कार्टुन र प्लास्टिकहरू मात्रै पाउँछ। त्यो मेन सामान त अर्कोले लगिहाल्छ हो। अब खोल्दैछ है बहिनीले। अब चाहिँ त्यहाँनिर सेलोटेप थियो, बहिनीले सेलोटेप उक्काउँदैछ है। अब चाहिँ ल्यापटप हेर्नु कस्तो छ रहेछ सबै ल भ्युवर्सहरू। ल्यापटप अब बेसी दामको किन्नु नसके नि हो, आइप्याडहरू किन्नु नसके नि यति चाहिँ किनिदिएछ। मेरो 1 मन्थको स्यालेरी सबै यसमै ल्यापटपमै गएको छ है। ल्यापटप चाहिँ एचपीको हो। यस्तो गरेर खोलेर त्यहाँदेखि चाहिँ प्लास्टिकदेखि निकाल्दैछ है बहिनीले। त्यहाँदेखि चाहिँ बहिनीले यस्तो स्माइल गरेर thank you भन्दैछ हो। त्यहाँदेखि ल ल भनेको नि हो, कुल बहादुर भएर ल ल भनिदिएको नि। अनि त्यहाँनिर ल्यापटपको ब्यागहरू, एसेसरिजहरू पनि फ्रीमा पाएको थियो। अब त्यो एसेसरिजहरू दिँदैछ है त्यो।
अनि त्यो माउसको प्याड हो, माउस हो, ल्यापटप क्लिनर, त्यो कार्ड रिडर, उयो कार्ड रिडर, उयो ड्राइभ चाहिँ उयो हो यो।
त्यहाँदेखि चाहिँ सामानहरू सबै दिएर चाहिँ पनि अनि ल्यापटप खोलेकै छैन त अनि बहिनी। त्यहाँदेखि चाहिँ खोल्नु लाग्यो अरे चाहिँ अनि अन गर्नु लाग्यो नि त्यहाँदेखि ल्यापटप हो। ल्यापटप अन गरेर कस्तो रहेछ भनेर हेरेको नि। ल्यापटप अन गरेर ल्यापटप चाहिँ यस्तो रहेछ है, ल्यापटप चाहिँ एचपीको नर्सिङको लागि हो,
न्यू पिन्च। अब चाहिँ बुनु पनि नर्सिङ पढ्नु जान्छ है। यो ल्यापटपले भोलिपर्सि कति पैसा दिने बुनुले अब?
हाई ऱ्यामहरूको चाहिँदैन नर्सिङको लागि त, यतिको भयो भने हुन्छ भनेर, किनकि मेरो बहिनी, बुढीको बहिनी नर्सिङै पढ्छ कि, उसलाई यस्तै किनिदिएको थिएँ नि, त्यही गरेर यस्तै किनिदिएको।
ल्यापटप आए, नयाँ ल्यापटप।
अब चाहिँ त्यो यस्तो सफा गर्दै थिएँ कि म, मेरो छोरा पनि सफा गर्नेहरू सफा गर्नु थाल्यो। त्यहाँदेखि चाहिँ अब अलिकति ल्यापटपहरू देखेर चाहिँ त्यहाँदेखि अब चाहिँ ल्यापटप अन गरेर के गर्दैछ, बुनुले सेटिङहरू गर्दैछ हो। ल गाइसहरू, आजको भ्लग चाहिँ यतिमै एन्ड गर्नु पर्यो। अब बहिनीले ल्यापटपहरू पनि खोलिसक्यो, अब चाहिँ सुत्नु मात्रै हो। ल, good night, thank you for watching.